कसैले 10 रुपैयाँमा ले पानी भनेर भन्छ। अब मैले के भन्ने, अब जहाँनिर पाइन्छ त्यहीँनिर किनेर खानुहोस्। बदाम तपाईँको पाथीको होइन 300 रुपियाँ लिन्छ भनेदेखि हामीलाई त्यो 300को 600 रुपियाँ फाइदा हुन्छ। यति मात्र भन्नु न ल, 5 रुपियाँ पनि खानु के मासु नै खानुपर्छ? पर्दैन नि, हो किन? दाल भात अचार खायो भइहाल्यो नि। गाडहरू आउँछ, गाडहरू आउनु बित्तिकै भाग्नुपर्छ। घर पशुपति।
पशुपति यहीँ हो?
हजुर, यहीँनिर हो,
यहाँ बस्नु चाहिँ हुन्छ कि तपाईँको ओरिजिनल्ली घर?
यहीँनिर बस्छु अनि यही पानी बेच्छु अनि बिस्कुट बेच्छु।
अँ। हजुर।
अनि पहिला जस्तो अब जस्तो कि तपाईँको अब लेज कुरकुरेहरू रियलहरू त्यस्तो के अरे यो तपाईँको कोको कोलाहरू फ्यान्टाहरू यो यिनीहरू बेच्नु दिँदैन अहिले विकास कोषको कारणले गर्दाखेरि।
हजुर।
अनि यही पानी बेचेर अनि बिस्कुट बेचेर अनि जे भए पनि खाना खर्च चलिरहेछ अहिले नि।
तपाईँ जन्मिनु चाहिँ कति सालमा भएको, कता जन्मिनु भयो?
म 39 सालमा म जन्मेको पशुपति नै।
कता जन्मिनु भयो? यहीँ जन्मिनु भएको?
हजुर
कता आमा बुवा तपाईँको केही छोराछोरी, आमा बुवा, सन्तान?
हजुर। मेरो बुबा हुनुहुन्न, आमा हुनुहुन्छ।
अँ। अँ।
अहिले आमा चाहिँ दिदीकोमा जानुभएको छ।
हजुर।
अनि मेरो बुढी चाहिँ अहिले अलिकति त्यो बिरामी अलिकति ज्वरो आउला जस्तो भएको भएर अनि सुतेर बसिरहनु भएको छ।
हजुर। हजुर।
अनि म चाहिँ यही पानी बेचेर बस्छु।
कति वर्ष भयो तपाईँले पानी बिस्कुट बेच्न थाल्नुभयो?
पानी बेच्न थालेको मैले लगभग तपाईँको 12 वर्ष जति भयो।
12 वर्ष भइसक्यो।
हजुर, 12 वर्ष जति भयो।
यही पशुपतिमै पानी वर्ष बेच्नु चल्छ जिन्दगी?
सबभन्दा पहिला सुरुमा तपाईँको यहाँनिर माथि तपाईँको पसल राखेको मैले राखेको थिएँ। अनि त्यसपछिबाट अनि मैले चाहिँ अनि सबैजनालाई अनि यो पानी बेच्दाखेरि फाइदा हुन्छ, जस्तो कि अब हामीले 125 रुपियाँमा पानी लियो भनेदेखि हामीले होइन 25 रुपियाँ बेच्दाखेरि त्यसमा होइन हामीलाई अनि डबल फाइदा हुन्छ नि त। हो, त्यही कारणले मैले होइन सबैजनालाई भनेर अनि बाटो बाटोमा सबैले होइन पानी बेच्दै हिँड्छ, चौरतिर पनि पानी बेच्छ अनि बदम पनि बेच्छ। बदम तपाईँको पाथीको होइन 300 रुपियाँ लिन्छ भनेदेखि हामीलाई त्यो 300को 600 रुपियाँ फाइदा हुन्छ, 300 नै फाइदा हुन्छ।
हुन्छ।
हजुर,
तपाईँको छोराछोरी हुनुहुन्छ कि हुँदैन?
मेरो छोरी छ।
छोरी हुनुहुन्छ?
हजुर, छोरी मेरो 14 वर्षको।
कति कति वर्षको? 14 वर्षको।
हजुर, पढिरहेछ।
पढाइराख्नु भयो होला। घर खर्च चल्छ दाइ यो गरेर?
हजुर
यो पानी बेचेर बिस्कुट बेचेर घर खर्च
हजुर, पानी बेचेर होइन मेरो।
दिनदिन चल्छ जिन्दगी?
अनि तपाईँको जस्तो कि अब बदम बेच्नेले बदम बेचिरहेको हुन्छ। अब जस्तो कि अब यहाँनिर चुरोट बेच्न पाइँदैन तपाईँको। जस्तो कि अब यहाँनिर जस्तो कि त्यही पनि यो चिजबलहरू, यो रियलहरू, चुरोटहरू त्यही पनि होइन भगाइ भगाइकन त्यो प्लास्टिकको झोलामा हालेर उनीहरूले बेच्छन्। तर म चाहिँ यहाँ बाटोमा बस्नुपर्ने भएको भएर म चाहिँ बेच्दिनँ। खालि मैले बेच्ने भनेको खालि यो पानी बिस्कुट, त्यही पनि यो बिस्कुट बाँदरले खान्छ भनेर मान्छेहरूले लिएर जान्छ अनि मृगलाई होइन दिनको लागि भनेर लिएर जान्छ। अनि जस्तो कि कुकुर पनि छ होइन, कुकुरहरूले खान्छ भनेर बिस्कुट खान्छ कि, बिस्कुट र पानी मात्र बेच्छु कि म अरू केही पनि बेच्दिनँ।
यो बेचिराख्दाखेरि जिन्दगी चाहिँ के हो जस्तो लाग्छ, सङ्घर्ष यसरी?
हजुर, तपाईँको यहाँ सुन्नु न, हामीले यो 10 रुपियाँमा लिएर आउँछौँ नि, हामीले होइन 5 रुपियाँ फाइदा खाएर 15 रुपियाँमा होइन बेच्ने गरेका छौँ। किनभनेदेखि अब तलदेखिबाट लिएर आउनुपर्छ, गाह्रो छ, दुःख पनि हुन्छ। किनभनेदेखि तलदेखिबाट लिएर आउँदाखेरि बाँदरले होइन खोसिदिन्छ पनि, एक प्याकेटै खोस्दियो भने फाइदा सबै गयो, हो किन भन्नुहोस् त। अनि जस्तो कि अब पानी बोकाएर लिएर आउनुपर्छ, हो किन? अब मान्छेहरूले 20 रुपियाँमा पाइन्छ भनेर भन्छ नि, हो। पानी बोकाएको ज्याला तिर्नु पर्यो, उनीहरूलाई पनि दिनु त पर्यो। हामी बसिरहनुपर्छ, दुःख गरेर बस्नुपर्छ। तपाईँहरूकै लागि होइन, सुविधाको लागि होइन। हामी के भन्छौँ भनेदेखि तपाईँहरूकै सुविधाको लागि होइन, हामीले यहाँ माथिसम्म होइन पानी बेच्नको लागि बसेको हौँ। तपाईँहरूलाई के 5 रुपियाँको लागि लोभ लाग्छ? लोभ लाग्छ भनेदेखि होइन तल किराना पसलमै गएर किन्नुहोस्, हामी त्यही भनिदिन्छौँ। अब तपाईँहरूलाई होइन यहाँ तलदेखिबाट माथिसम्म आउँदाखेरि कति गाह्रो हुन्छ, त्यत्तिकै आउँदाखेरि त गाह्रो हुन्छ भनेदेखि हामी त उनीहरू त भारी बोकेर लिएर आउँछ, उनीहरूलाई ज्याला तिर्नुपर्छ, हामीले तिर्नुपर्छ। 5 रुपियाँ पनि नखानु त ल भन्नुहोस् त, यति मात्र भन्नु न ल, 5 रुपियाँ पनि नखानु।
अनि उनीहरूले के होइन, यहाँ सुन्नु न, उनीहरूले के सोच्छन् भनेदेखि 20 रुपियाँमा पाइन्छ अरे।
दुःख चाहिँ के रहेछ यस्तो गरी
अब 20 रुपियाँमा पाइन्छ भने जहाँनिर पाइन्छ त्यहीँनिर गएर किनेर खानुहोस्। यहाँ माथि चाहिँ होइन हामीले होइन दुःख कष्ट गरेर होइन लिएर आएर तपाईँहरूकै सुविधाको लागि हो, 5 रुपियाँ पनि हामीले नखानु भनेर म भन्छु होइन। अब मान्छेहरू मान्दैन, कसैले 10 रुपियाँमा ले पानी भनेर भन्छ। अब मैले के भन्ने, अब जहाँनिर पाइन्छ त्यहीँनिर किनेर खानुहोस्।
कतिको दुःख पाइन्छ यहाँ तपाईँले यसरी यो व्यापार गरिराख्दाखेरि, पानीको व्यापार गरिराख्नुहुन्छ, बिस्कुटहरू बेचिराख्नु भएको छ,
हजुर, अब दुःख त अब यहाँ सुन्नु, दुःख त केही पनि होइन। जस्तो कि अब पानी लिएर आउने हो, बिस्कुट बेच्ने हो, त्यति नै हो मेरो काम। पहिला जस्तो म दुःख चाहिँ अहिले मैले गरेको छैन।
कति दुःख गर्नुभयो 12 वर्षमा चाहिँ, कतिको गर्नुभयो त?
12 वर्षमा मैले धेरै दुःख गरेँ। पहिला सुरुमा होइन तपाईँको यो तल श्री अग्रवाल रुद्राक्षे भण्डार भनेर भन्थ्यो होइन, रुद्राक्षे भण्डार हो, म त्यहाँनिर काम गरेँ माडेकोमा। त्यहाँनिर मैले 3 वर्ष काम गरेँ। अनि तपाईँको त्यसपछिबाट होइन अनि तिरुपति अग्रवाल त्यहाँनिर 1 वर्ष काम गरेँ। अनि त्यसपछिबाट अनि 4 वर्ष भयो होइन। अनि त्यसपछिबाट म आफैले फुल पसल राखेँ पशुपतिमा, फुल पसल राखेँ 4 वर्ष। 4 वर्ष फुल पसल राखेर अनि तपाईँको मैले केही पनि गर्न सकिनँ फुल पसल राखेर, किनभने फुलहरू जति सबै मैले फ्याल्नु पऱ्यो, कुहिएर गयो कि बिक्री नभएर। अनि तपाईँको अनि त्यसपछिबाट मैले केही सिप नलाएर अनि बाटोमा आएर अनि मैले आमालाई भनेँ, आमा म एउटा होइन खाटराखुटुक पसल राख्छु भनेर मैले ऊ त्यहाँनिर चौतारामा गएर अनि पसल राखेँ। पसल राखेर पानीहरू सबै राखेँ। त्यो बेला तपाईँको विकास कोषले हटाउन आउँदैन थियो, त्यो बेला व्यापार राम्रो थियो, घर परिवार राम्रो चल्थ्यो। अनि अहिले चाहिँ भनेदेखि तपाईँको अहिले यो पानी मात्र बेच्ने हो, बिस्कुट मात्र बेच्ने हो। पहिला जस्तो रियलहरू तपाईँको अनि यो कोकहरू, फ्यान्टा ड्युहरू अहिले पहिला जस्तो बेच्न पाएको भए अहिले राम्रो व्यापार हुन्थ्यो।
खाना लाउन राम्रै पुगिरहेछ अहिले?
अहिले तपाईँको होइन अब तपाईँको म तपाईँलाई के ढाँट्नु होइन, जस्तो कि अब यहाँनिर जस्तो कि अब आमाको भत्ता आउँछ होइन, अनि बा हुनुहुन्न, अनि श्रीमती, अब श्रीमतीको अहिले काम छैन, श्रीमतीले काम छोडेको 4-5 महिना भयो। अनि तपाईँको अब मेरो काम भनेको अब यहाँनिर हेर्नु पर्यो। अनि त्यसपछिबाट अनि यो मन्दिरभित्र देख्नु भएको छ नि, यहाँभित्र हो यो मन्दिरको होइन पाले होइन, हजुर।
हजुर, तपाईँ
अनि यो यहाँ चाहिँ तपाईँको 6 महिनामा होइन पैसा आउँछ। यहाँनिर चाहिँ पानी राख्ने, फुल राखिदिने, त्यो काम चाहिँ हाम्रो हो। हामी चाहिँ यहाँको जस्तो कि पौवाली। अनि त्यसपछिबाट उतापट्टि पनि छ टेबल, त्यहाँनिर पनि होइन सफा सुग्घर सबै गरिदिनुपर्छ, यता पनि गर्नुपर्छ, सबै गर्नुपर्छ,
सबै गर्नुपर्छ।
सफा सुग्घर सबै गर्नुपर्छ।
यो पानी बेच्न पर्छ भन्ने चाहिँ कसरी आयो तपाईँको दिमागमा चाहिँ?
हजुर,
यहाँ बसेर यसरी पानी बेच्छु म, यो पानी बेच्दा चाहिँ हुन्छ होला, बिस्कुट बेच्दा चाहिँ हुन्छ होला, त्यो फ्यान्टा रियल
यो पनि उठाउनु पर्छ अहिले।
त्यो पहिला सुरु गर्नुभयो नि जुन बेला तपाईँले यो सुरुमा चाहिँ कसरी आयो तपाईँको दिमागमा यस्तो गर्दा चाहिँ राम्रो हुन्छ होला?
पहिला सुरुमा मैले सुरु यहाँ सुन्नु न, मैले तलदेखिबाट मैले यसो दिमाग लगाएँ कि होइन बरु होइन अरूको काम गर्नुभन्दा बरु म आफैले होइन 1000 रुपियाँ 1500 2000ले काम हुन्छ भनेदेखि मेरो आफ्नै घर अगाडि होइन म बस्ने ठाउँ अगाडि झन् अगाडि नै छ भनेर पहिला सुरुमा 2 कार्टुन पानी लिएँ, अनि त्यसपछिबाट रियल लिएँ 1 कार्टुन, अनि बिस्कुट लिएँ, चाउचाउ लिएँ, लेज लिएँ, अनि त्यसपछिबाट कुरकुरे सुरकुरे सबै लिएँ। सबै गर्दाखेरि होइन हजुरको यस्तै 10,000 जति भएको थियो सबै सामान जुटाउँदाखेरि। अनि त्यसपछिबाट होइन मैले अनि अब सबै सामान त भयो नि तपाईँको। अनि किन भनेदेखि व्यापार कस्तो हुन्थ्यो भनेदेखि त्यो बेला तपाईँको केही नभए पनि थोरैमा भए पनि 3000 मजाले हुन्थ्यो।